निर्वाचन आयोगका अनुसार नेपालमा 118 राजनीतिक दल छन्। त्यसमध्ये एक दर्जन दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्छन् भने 7वटा दलले राष्ट्रिय दलको मान्यता पाएका छन्। एक सिट मात्रै जितेको दलले पनि प्रधानमन्त्रीलाई बहुमत पुर्याइदिए बापत मन्त्री बन्न पाउने अवस्था छ। सङ्घीय सरकारमा त पहिलो र दोस्रो ठुलो दल नेपाली कांग्रेस र एमालेलाई पाखा लगाएर 32 सिट मात्रै जितेको तेस्रो दल नेकपा माओवादी केन्द्रले 18 महिना सरकारको नेतृत्व गर्यो। रासोपा, जसपा नेपाल, नेकपा एकीकृत समाजवादी जस्ता साना दलहरूको सत्तामा हालीमुहाली चल्यो, जसका कारण राजनीतिक अस्थिरताले मुलुक चरम सङ्कटमा फस्यो। यस्तो प्रवृत्तिको अन्त्य गर्ने भन्दै कांग्रेस र एमाले मिलेर सरकार बनाउने तयारी गरेका छन्, जुन कुरा साना दललाई मन परेको छैन। कांग्रेस र एमाले मुलुकमा दुई दलीय प्रणाली स्थापना गर्न लागेको भन्दै साना दल त्रसित भएका छन्।
कसले गरेको छ अनावश्यक बार्गेनिङ? त्यो साना दललाई तिनले बोक्नै पर्छ भने के जरुरी छ? नबोके भइगयो नि त। उनीहरूलाई नै मन्त्रीभन्दा बाहिर एकछिन बस्न नसक्नेहरूले कुरा गर्ने त। यही सीमित मान्छेहरू हेर्नुहोस् ठुला दलका, तिनै मान्छे दोहोरै दोहोरै तेरै तेरै चौरै मन्त्री भएको छन् होइन। तिनकै सेवाको लागि अरू दलहरू साना दलहरू पछि लागिरहनु परेछ, सही गरिदिनु परेछ, सङ्ख्या पुर्याइदिनु परेछ, त्यही होइन। त्यस हुनाले त्यो सबै स्वार्थी कुराहरू हुन् र त्यो गैर राजनीतिक कुराहरू हुन्।
घटनाक्रमहरूले के भन्छ भने अस्थिरता हो कि माओवादी, माओवादी स्थिरता हो। माओवादी जहिले पनि स्थिरता चाहन्छौँ, माओवादी परिवर्तन सहितको स्थिरता चाहन्छौँ। हाम्रो पसल किन हाम्रो पसल सबैभन्दा राम्रो, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा बलियो पसल, सबैलाई आवश्यक वस्तु उपलब्ध गराउन सक्ने पसल हाम्रो पसल हो, हाम्रो होलसेल हो। यस्ता खुद्रा होइन। हामी नीतिगत रूपमा अहिलेको व्यवस्थामा परिवर्तित पसल हाम्रो हो।
सत्ता, शक्ति र पैसाका लागि राजनीतिक दलहरू आफ्नो सिद्धान्त, आफ्नो विचार, आदर्श, मूल्य र मान्यतालाई समेत बन्धकी राख्छन्, जसका कारण उनीहरूको साख पनि जनस्तरमा गिर्दै गएको छ। तर पनि सत्ता बाहिर बस्नुपर्ने बाध्यता आएपछि उनीहरूले कांग्रेस एमालेको आलोचना गर्न थालेका छन्।
पार्टीहरू आफै अस्थिर छ, त्यस कारणले सरकार पनि अस्थिर हुन्छ। त्यस कारण पार्टी स्थिर भयो भने सरकार पनि स्थिर हुन्छ। यसको मूल जिम्मेवारी भनेको पार्टी। कांग्रेस एमाले हिजै अस्तिदेखि चाहिँ सरकारमै हो नि त, उहाँहरू पनि स्थिरताको बाधक हो नि। जो जति ठुलो दल छ नि त्यति उसले जिम्मेवार हुनुपर्छ।
कुनै न कुनै रूपमा सत्तामा बसेर त्यसको स्वाद लिइरहेका रासोपा, जसपा नेपाल जस्ता दलहरूले समेत देश र जनताका लागि भने खासै उल्लेखनीय काम गर्न सकेका छैनन्, जसका कारण राजनीतिक अस्थिरता बढेको र यसलाई रोक्न कांग्रेस एमाले मिल्ने अवस्था आएको छ।
जनताले कति प्रतिनिधि अगाडि दिएका छन्, त्यो जनताकोले दिएको प्रतिनिधिको आधारमा आफ्नो आकलन गर्न पर्यो, आफूलाई हेर्न पर्यो, आफूलाई बुझ्न पर्यो। त्योभन्दा बेसी खोजेर मात्रै पनि त भएन नि। त्यसैले अहिलेलाई चित्त बुझाउनुहोस्, सामेल भएर, सहभागी भएर, समर्थन गरेर योगदान पुर्याउनुहोस् न त। सधैँभरि उस्तै त कहाँ हुन्छ त। त्यसैले एमाले काङ्ग्रेसले जे भनेर अहिले राष्ट्रिय सहमतिको सरकारका निम्ति अगाडि बढेका छन्, गरेनन् भनेदेखि त यिनै दलप्रति हामीप्रति नै प्रश्न उठिहाल्छ नि।
प्रदेशमा पनि एक सिट मात्रै भएका दल वा एकजना स्वतन्त्र सांसदले पनि लेनदेन गरेर मन्त्री बन्ने अवसर पाएका छन्। गण्डकी प्रदेशमा स्वतन्त्र सांसद दीपक मनागे कहिले कांग्रेस त कहिले एमालेसँग मिलेर मन्त्री बनिरहेका छन्। बागमतीमा पनि 2 सिट भएको हाम्रो नेपाली पार्टीको कारण सरकार गिर्ने र टिक्ने अवस्था आयो। लुम्बिनी तथा सुदूरपश्चिममा पनि 2-4 सिट सांसद भएको पार्टीको सत्तामा हालीमुहाली छ। सङ्घमा कांग्रेस र एमाले मिल्दा सजिलै बहुमत पुग्छ। त्यसैले नयाँ सरकार गठनमा साना दलको आवश्यकता पर्दैन, तर संविधान संशोधन समेत गर्ने एजेन्डा रहेकाले पुनः तिनै साना दललाई फकाएर भागबन्डा गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन।